ल है, हामी चाहिँ आज
गोल्डनको दुईटा
त्यहाँ माथि बिरुवा रोप्न गइरहेका छौँ हाम्रो साकेला डाँडामाथि।
दुईजना दुईजना
खोइ यहाँ बिरुवा देखाउ देखाउ। मैले रोप्न लागेको बिरुवा चाहिँ यो है।
दुईजना
आँपको बोटहरू छ यहाँ, भाइहरूले बोक्दैछन्, लगेर रोप्नु पर्नेछ।
दुईजना।
यहाँ हामी साकेला डाँडातिर जाँदैछौँ।
यो यो मसँग अब तिनवटा भयो नि।
डगी, हेलो, कसको डगी हो?
ओ मागो अङ्कल।
ए, उसलाई पनि बोलाउ बोलाउ, बिरुवा रोप्न लगाउनुपर्छ।
ए आजा। आयो बाजारले त जुङ्गा हेर्नु छ।
ल, ऊ माथि हाम्रो देखिँदैछ है जाते भ्यू टावर किराँत संग्रहालय। त्यहाँ माथि वरिपरि बिरुवाहरू फुलहरू के के हुन्छ अब रोप्नु पर्नेछ। हामी अहिले जाँदैछौँ।
रोप्नु हुँदैछ।
आफ्नो आफ्नो भागको फुलहरू के के हुन्छ नि त्यो रोप्नु पर्नेछ। मैले चाहिँ यहाँ आँपको बोट लाँदैछु।
मैले 8 बजे नि।
यहाँ के हो नाम लु भन त, आफ्नो आफ्नो नाम।
अनि सयपत्री सियन
सिवन राई अनि क्यानभास होइन?
राई। क्याम्बास राई।
ल ठिक छ,
ऊ माथि स्कुल छ।
दुईजनालाई पनि म लिएर जाँदैछु।
ऊ माथि हेर्न, ऊ माथि त्यो रेड कलरको टिन छ नि, त्यो ढाडेको टिन हो।
ऊ माथि अरू थुप्रै साथीहरूले गएर पनि रोप्दै हुनुहुन्छ बिरुवाहरू।
म पनि गएको थिएँ। अनि हामी चाहिँ सेमबिरामा चिलीपिटी यत्रो गोलो थियो। अनि त्यहाँदेखि हामी गयो त्यहाँ यो
यो गाउँ एकदम राम्रो छ है साथी हो, जाँतेको सबैभन्दा सिरानको गाउँ हो। यहाँदेखि मासतिर चाहिँ गाउँ छैन, ज्यामिरे नै पुग्नुपर्छ यहाँदेखि माथि। यस्तो छ यहाँ माथिको ठाउँ, घरहरू। यहाँदेखि प्रष्ट देख्न सकिन्छ हाम्रो सङ्ग्रहालय, भ्यू टावर। पानी पर्न लागेको कारणले मौसम चाहिँ एकदमै चिसो मौसम छ। यहाँ के चोक भनेर लेखिरहेको थियो, यहाँ अलिकति देखाउनु भयो। सोलनुवा चोक हो यो। हावा पनि चलिरहेछ, शीतल छ है। काले काले कुतिवा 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 भनेको बुझ्दैन क्या हौ। काले कुतिवा ऊ पनि अघि अघि जाँदैछ, उसलाई पनि आज बिरुवा रोप्न लाउनु पर्नेछ हौ। यहाँ माथि टक्क गएर त्यो पाखातिर रोप्नु पर्नेछ। छिटो आऊ, खोइ एकजना खोइ आउँदैन रे।
पोकेमन खेल्नु चाहिँ आएको।
ल ऊ पनि सँगसँगै जाँदैछ हामीसँगै। ऊ त्यहाँ
आजा
नानीहरू खेल्दैछन्,
340 पनि यो
गीत गाउँदैछन् केटाकेटीहरू। माथि दिदीहरूले रोप्दै हुनुहुन्छ, सयपत्रीको फुल होला। कताबाट आउनुभयो फेन अघि? ए मैले त फोन गर्दै थिएँ। ल है, आँपको बोट पनि रोपियो है। यसरी यो आँपको बोट यस्तो यो ठाउँमा पुरा रोप्ने भनेर चाहिँ यहाँ सल्लाह दिनुभएको छ दाइहरूले। त्यही भएर यहाँ लाइनै म रोप्दै जानेछु परसम्म, कोलाघारीदेखि परसम्म। यहाँ मेरो बिरुवा छ अझै 9वटा। यहाँ एउटा फर्स्ट रोपियो है। यहाँ माथि हाम्रो स्टेप छ, हिँड्ने मासतिर जानको लागि। ल है, यहाँ हाम्रो जाते भ्यू टावर तथा किरात राई सङ्ग्रहालयको दक्षिणपट्टि चाहिँ 5वटा आँप रोपेको छु मैले यहाँ। यसरी यो लाइनै रोपेको छु। अब अलिकति पश्चिम साइडतिर 5वटा बोट रोप्नुपर्ने भयो। यहाँ बाँकी रहेको बिरुवाहरू चाहिँ पश्चिमपट्टि म रोप्छु। त्यता भने अलिकति पछि फलिहाल्यो भने टिपेर खान पनि सजिलो हुन्छ मान्छेहरूलाई। अनि यता जाँदैछु म पश्चिमपट्टि, त्यता गएर रोप्नु पर्यो है त। यहाँ बाटो यस्तो पाखा छ, पाखा भित्ता यहाँ छ। अब यहाँदेखि मासतिर गएर ऊ तल रोप्दै हुनुहुन्छ अरू बिरुवाहरू फुलहरू। अब यता गएर म बाँकी आँप रोप्छु। यहाँदेखि यता लाइनै रोप्नु पर्यो। ल है, आँपको बोट पनि रोपिसकियो। यो एरियामा 5वटा आँपको बोट रोपियो है। एकदमै राम्रो एरिया रहेछ यो ठाउँमा चाहिँ। मलाई त एकदमै राम्रो लाग्यो यो ठाउँ चाहिँ। यहाँ माथि हो हाम्रो मेन आकर्षक स्थल चाहिँ, हाम्रो जाते लेटाङ एरियाकै सबैभन्दा राम्रो भ्यू टावर अथवा यो सङ्ग्रहालय, किराँत सङ्ग्रहालय। यहाँदेखि तलतिर चाहिँ जाते बजार देख्न सक्नुहुन्छ। जाते बजार चाहिँ यसरी देखिन्छ है साथी हो। यहाँदेखि यसरी देखिन्छ। धुम्म परेको छ, पानी पर्न लागेको छ। यसरी आज यहाँ वृक्षारोपण गरिँदैछ। यहाँ अरू मान्छेहरूलाई पनि म देखाउँछु है त। उहाँहरू चाहिँ विशेष गरी त्यहाँ स्टेप लगाइएको छ। त्यो स्टेपको वरिपरि बिरुवा रोप्ने तर्खरमा हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। यता तलतिर हुनुहुन्छ।
बिरुवा त फलफुलको धेरै लगाइदिनु पर्ने हो।
तर भान्जा, यो अहिले यो माटो यस्तो कमुलो छ नि, पछि यहाँ कम्ती साह्रो हुँदो रहेछ।
चाम्रो हुन्छ नि मामा।
यहाँ सबैले रोप्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। ल है, हाम्रो साकेला थान पनि देखिरहेछौँ। यहाँदेखि हाम्रो यहाँ किरात राई आयोगका प्रारम्भिक कार्य समिति, लेटाङ 8 जाते मोरङ, किरात राई सांस्कृतिक सङ्ग्रहालय तथा सामुदायिक भवन। यहाँ हाम्रो भवन। आजको हाम्रो वृक्षारोपण तथा फुलबारी फुल रोप्ने कार्यक्रम। आजको हाम्रो बिरुवा तथा फुल रोप्ने कार्यक्रम चाहिँ अब आजको लागि स्थगित गरिएको छ। यहाँ यो स्टेपमा अनि माथि हाम्रो भवनमा रोप्ने बाँकी छ, वरिपरि रोप्नु पर्ने छ। यसरी हाम्रो साकेला थान यता यो सफा पनि गर्नुपर्ने छ। आजको लागि चाहिँ यति नै, अब अर्को हप्ता फेरि गर्नुपर्ने छ। यो हाम्रो स्टेपको छेउछेउमा रोप्नुपर्ने छ। आज अलिअलि रोपिएको छ, तलतिर म देखाउँदै जान्छु। आज चाहिँ अब बिरुवाले नपुगेर हाम्रो काम स्थगित गरेको छ। यसरी साइड साइडमा माटोलाई राम्रो बनाएर खनजोत गरेर यहाँ रोप्दै रोप्दै ल्याउँदै थियौँ, तर अब बिरुवाको अभावले गर्दाखेरि स्थगित गरिएको छ र अर्को हप्ता फेरि रोप्ने भनेर चाहिँ सल्लाह भएको छ। अर्को हप्ता यी स्टेपको माथिल्लोपट्टि पनि यसरी मजाले गोड्दै रोप्नेछौँ। यसरी यो माटो बनाएको छौँ हामीले बिरुवा रोप्नको लागि। यसरी माटो बनाएपछि चाहिँ बिरुवा एकदमै राम्रो हुन्छ। यहाँसम्म रोपिएको छ, सयपत्रीको फुल रोप्नु भएको छ दिदीबहिनीहरूले। यहाँ सयपत्रीको फुल अनि अरू फुलहरू पनि रोप्नु भएको छ। यसरी काम भएको छ आज। यो फुल फुलेपछिको अवस्थामा चाहिँ एकदमै राम्रो देखिन्छ। यहाँहरू मखमलीको फुलहरू थुप्रो अर्कै खालको फुलहरू पनि यहाँ रोप्नु भएको छ। तर अब बिरुवाको अभावले गर्दा आजको काम स्थगित गरियो। यहाँ हेर्न सक्नुहुन्छ यसरी गरिएको छ है। यहाँसम्म माथि पनि यहाँ गोड्नु भएको थियो, तर अब अर्को हप्ताको लागि यो ठाउँलाई चाहिँ राखिएको छ, अर्को हप्ता रोपिनेछ है त। यहाँदेखि तलतिरको भ्यू पनि देखाइदिउँ। यहाँ यसरी फुलहरू रोपिएको छ है, हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो स्टेप बनाइएको छ माथि सामुदायिक भवन भ्यू टावर पुग्नको लागि। यहाँ हाम्रो हाइवे बुधबारेसम्म जाने रोड यही हो है साथी हो। पथरी जाते ज्यामिरे हुँदै समला हुँदै। ल यहाँ हाम्रो स्टेप यसरी यो साइडमा फुल रोपिएको छ है। अब यो फुलेको बेला चाहिँ एकदमै राम्रो देखिन्छ, त्यति बेला म भिडियो बनाउन आइहाल्छु। ल अब घरतिर लाग्यो, हाइवेमा पुग्यो, तर हाइवेको अवस्था पनि नाजुक नै छ। अब यहाँ कहिले चाहिँ अब पिच बनाउँछ भन्ने कुरा पनि मान्छेलाई थाहा छैन। टेन्डर त लागिसकेको हो यो रोडको, बजारसम्म पथरीदेखि बजारसम्म चाहिँ पिच भइसकेको अवस्था छ र त्यहाँदेखि मासतिर चाहिँ पिच भएको छैन। यहाँ हाम्रो समला डाँडा घुम्न जाने साथीहरूको समूह पनि आउँदै हुनुहुन्छ। ल दाजु लाग्नु पर्यो है। हुन्छ दाजु। यहाँ हाम्रो समला जाने हाम्रो साथीहरूको ग्रुप छ, भुटुटुटुटु जाँदै हुनुहुन्छ। ल आजको लागि यति नै। भिडियो चाहिँ अब अन्त्य गर्न गइरहेको छु। भिडियो हेर्नुभयो धन्यवाद। मेरो कोदालो पनि देखाउनु पर्यो लास्टमा।